एकल पुरुष निरञ्जनानन्द गुरुमुखी भक्त भगवान सास राम स्वयं म आफै हो, गुरुको ज्ञान हो, भगवान सास राम म आफै हो। मेरो मातृभाषा नेपाली हो, ल्याङ्ग्वेज नेपाली। म इन्सान गोर्खाली, वीर गोर्खाली हो। म गोरखनाथ सद्गुरुनाथ, मेरो प्रेम राउत सद्गुरु कृष्ण अविनाशी हंस निरङ्कार भगवान परब्रह्म सृष्टिकर्ता ब्रह्म अविनाशी सास भगवान कृष्ण भगवान राम सास रामको हृदयमा हुनुहुन्छ। जिउँदो जाग्दो जीवित म भित्रको भगवान कृष्ण हुनुहुन्छ। म उनको रक्षक पनि हो, पुजारी पनि हो, प्रेमी पनि हो, गुरुमुखी भक्त भगवान सास राम पनि हो, म आफै हो। नेपालमा स्वयं म आफैलाई थिचोमिचो हेपाइ चेपाइ यहाँ राजनीति सबै एकजुट भएर एकल पुरुष हुने मौका मैले पाएँ। एक्लोमा भगवान सद्गुरुको ज्ञान भगवान्ले भगवानै देखाउनु भयो। अनि म हेपिएको पनि छैन, चेपिएको पनि छैन, लखटिएको पनि छैन, पिटिएको पनि छैन। म मेरो भगवान्को ज्ञानले मलाई सधैँ बचाइरहनु भएको छ र बचाइरहनुहुन्छ। म पहिलो सासबाट अन्तिम साससम्म म सुमिरन सेवा सत्सङ्ग सुमिरन गर्छु। गुरुको म छोरो हो, अविनाशी हंसको म नाति हो। मेरो बाजे एउटै हो, मेरो सद्गुरु एउटै हो, मेरो बुबा प्रेम राउत सद्गुरुले दिनुभएको ज्ञान हो। नेपालमा अत्याचार छ, यो वीरेन्द्र राजा मारिएको छ, मदन भण्डारी मारिएको छ। माओवादीले युद्ध गरेर सर्वसाधारणै मार्ने, आर्मी पुलिस सशस्त्रले पनि सर्वसाधारणै मार्ने, जनताहरू मार्ने। अनि यो राज्यले पटक यो परिवर्तन ल्याउनको लागि, शान्ति ल्याउनको लागि, सनातन ल्याउनको लागि भाइ बहिनीहरू, जेनजी भाइ बहिनीहरू, छोराछोरीहरूले आफ्नो देशमा बसेर कल कारखाना विकासको बाटो हेरिरहेको छन्। यो गर्न नदिने को? यो अज्ञानता नेताहरू हुन्। यो नेताहरूले केही गर्दैनन्। यो विदेशीको बाहिरी आडमा आफ्नो खुट्टामा टेकेको छैन। यो संयुक्त सङ्घ राष्ट्रसङ्घले हाम्रो नेपाललाई हेरिदिनुहोस्, अनुरोध गर्दछु, नमस्कार गर्दछु, कोटी कोटी प्रणाम गर्दछु हजुरहरूलाई सबैलाई। हेपिएको छ, चेपिएको छ, लखटिएको छ यो नेपाल। यो नेपालमा भगवान छन्, छ, त्यही भएर ज्ञान भगवान्ले दिनुभयो। हरिद्वारमा जन्मनु भएको सद्गुरु कृष्ण अविनाशी हंस परब्रह्म सृष्टिकर्ता ब्रह्म निरङ्कार भगवानको ज्ञान सद्गुरु प्रेम राउतले दिनुभएको हो। म स्वयंलाई भगवान्ले दिनुभयो। म स्वयं म भित्र पनि यो कालो लिपिएको रहेछ, मैले थाहा पाएको थिइनँ म भित्र भगवान् छ भनेर। सबै काम हुँदो रहेछ ज्ञानबाट। त्यही भएर भगवान् आफै आफ्नै हृदयमा हुनुहुन्छ। घटघट रूपी राम, सर्वव्यापी राम, सबैमा राम, म आफै हो भगवान् सास राम। यो बाहिरको नाशवान शरीर मूर्ति हो, भित्रको अविनाशी अंश म स्वयं बोलिरहेको भगवान् अविनाशी हुन्। यो संसार मरेको छ, म मर्नु पर्दैन। भगवान्को ज्ञान, ज्योति प्रकाशहरू, तारा सितारा, चाँदनी, अग्नि, हृदयरूपी बत्ती सब भगवान्ले जनाइसक्नु भएको भक्त हो। यो नेपालमा शक्ति छ र यो शक्ति सबैको हो। म भगवान् राम हो। यो सारा सृष्टिको शक्ति हो, यो गुरुको ज्ञान हो। यो शक्ति सारा सृष्टिको सबैको हो। नेपालको लागि सबैले यो ठुला ठुला राष्ट्रहरू भारत, चाइना, भएको ठाउँमा हामी हेपिनु, चेपिनु, थिचिनु, मिचिनु, हामी आफ्नो अधिकार, मानव अधिकार हनन गरेर बस्नलाई हामी चाहँदैनौँ र हामी युद्ध चाहँदैनौँ, शान्ति चाहन्छौँ। शान्ति स्थापना हाम्रो जीवनमा प्रत्येक मूर्ति मूर्तिमा हुनुपर्छ, सारा सृष्टिमा हुनुपर्छ। हामी सबैले मिलजुल गरेर बस्न पाउनुपर्छ। हामी मनुष्य हो, हामी इन्सान मनुष्य हो। हामीले पशु पन्छी जीवजन्तु प्राणीलाई काट्ने, मार्ने, खाने, हामी पशु नजान्ने, पशु समानको मनुष्य, मरेको लास समानको मनुष्य भएर बसिएको किन? अज्ञानता भएको कारणबाट। अहिले बुबाले, सद्गुरु बुबाले, भगवान्ले ज्ञान दिनुभयो। मैले यो जान्ने मौका पाएँ र जनाउँदै हुनुहुन्छ। म मान्नेबाट जान्नेमा पढ्ने भगवान् सद्गुरु कृष्ण प्रेम राउतले म स्वयंलाई गरिदिनु भयो। उहाँलाई कोटी कोटी मेरो प्रणाम छ। म एकल पुरुष निरञ्जन आनन्द म आफै हो। म गुरुको आज्ञा पालना गर्दा म गुरुको ज्ञानको पालना गर्ने हो। म कसैले भनेको मान्ने होला होइन, जान्ने होला पनि हृदयबाट भगवान्, हृदयरूपी भगवान्ले, घटघटरूपी भगवान्ले, सर्वव्यापी भगवान्ले, सबैको भगवान्ले, एउटै हो भगवान्। म भगवान् राम सास राममा, हृदयमा, घटघटमा, सबैमा छु। म आफै हो, सबैमा छु, सर्वव्यापी छु, सबैमा छु, म आफै हो। जय सच्चिदानन्द आनन्द भगवान् सद्गुरु। यो सृष्टिको कुलदेवता हो। यो म प्रेमीको पान सकेर इष्ट देवता भगवान् सद्गुरु कृष्णलाई अपनाएँ। भगवान् नै स्वयं कुलदेवता हुनुहुन्छ, भगवान् सद्गुरुनाथ।